जो दुर्घटनामा द्वन्द्वको क्रममा निधन हुनुभएका अमर सशस्त्र प्रहरीका कर्मचारीहरू, अवकाशप्राप्त सशस्त्र कर्मचारीका परिवारहरू लगायत हामी समस्त सशस्त्र प्रहरीसँग सम्बन्धित व्यक्तिहरूको लागि उपचार गर्दै गरेका छौँ र अन्य अवस्थामा हामी अरू सर्वसाधारणको लागि पनि उपचार दिइरहेका छौँ।
अहिले हामीसँग हस्पिटलले कभर गरेको एरिया चाहिँ करिब 200 रोपनी छ। सायद काठमाडौँमा भएको हस्पिटल मध्येको सबभन्दा धेरै मध्येमा पर्छ होला।
दैनिक रूपमा चाहिँ झन्डै झन्डै ओपिडीमा सरदर 1000 जना जतिको देखिँदछ सबै सेवामा गरेर दैनिक रूपमा।
दैनिक?
अब यो हस्पिटलको 3-4वटा प्लस पोइन्टहरू छ। एक त हामीसँग तपाईँले देखिहाल्नुभयो बाहिरपट्टि एकदम ओपन एरिया छ, ग्रिनरी, त्यसलाई चाहिँ हामी पछिसम्म होइन केही गरी पनि त्यसलाई चाहिँ नमास्ने उद्देश्य छ हाम्रो, त्यसलाई नबिगार्ने, जे जति संरचनाहरू छ हाम्रो पछाडि र साइडतिर नै विस्तारित गर्ने छ। आर्मीको, पुलिसको सबैको आफ्नो हस्पिटल छ, हाम्रो पनि एउटा किन हस्पिटल नबनाउने? त्यही माथि सशस्त्र भनेको त द्वन्द्वकालमा जन्मेको हो नि त, यो आफ्नो एउटा उद्देश्यले जन्मेको। त्यतिखेरको लडाइँको अवस्थाहरू तपाईँहरूलाई सम्झना छ भने कस्तो थियो भने चाहिँ हामीलाई आफ्नो हस्पिटल एउटा चाहिन्छ भन्ने चाहिँ एकदम स्ट्रङली फिल भयो र त्यतिखेरको नेतृत्वले why not भनेर हामीले हस्पिटल स्थापना गऱ्यौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सर, यहाँलाई विकास न्युजको स्वास्थ्य बहसमा स्वागत छ।
धन्यवाद इन्द्राजी।
आराम हुनुहुन्छ?
ठिक छु इन्द्राजी।
हामी आज विशेष गरेर एफपीएफ को अस्पतालको विषयमा कुराकानी गर्न हजुरकै कार्यालयमा पुगेका छौँ हैन। यो एफपीएफ अस्पतालको बारेमा बताइदिनुस् न, खासमा कस्तो अस्पताल हो यो?
धन्यवाद इन्द्राजी। यहाँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा आएर प्रवक्ता कार्यालयबाट सशस्त्र प्रहरी बल कस्तो खालको हस्पिटल हो, सशस्त्र प्रहरी अस्पतालले के के सेवा सुविधाहरू उपलब्ध गराइरहेछ, कसलाई सेवा सुविधा दिन्छ लगायतका विषयहरूमा जिज्ञासा राख्न आउनुभयो। म प्राविधिक डाक्टर त होइन, तथापि मैले त्यहाँको डाटाहरू लिएर प्रवक्ताको हिसाबले यहाँका जिज्ञासाहरूलाई समेट्ने प्रयत्न गर्दछु र यहाँहरूलाई त्यस्तो थप अझै केही जिज्ञासा आयो भनेदेखि हाम्रा डाक्टरहरू मार्फत पनि यहाँलाई म त्यो पूर्णता गराउनलाई यहाँप्रति म विश्वास दिलाउँछु।
हजुर, अब सबैभन्दा पहिलो त्यही प्रश्न मेरो, यो अस्पतालको बारेमा अलिकति बताइदिनुस् न, खासमा कस्तो अस्पताल हो, कहिले स्थापना भयो, किन स्थापना भयो?
अब सशस्त्र प्रहरी अस्पताल हाम्रो 59 सालमाबाट सुरु भएर यो चाहिँ 60 सालमा विधिवत रूपमा स्थापना भएर हामी काम गरिरहेछौँ। सशस्त्र प्रहरी बलका सकल दर्जा, सशस्त्र प्रहरी बलका सकल दर्जाका राष्ट्रसेवकहरूलाई र निजरका परिवार सन्ततिहरूलाई अमर सशस्त्र प्रहरी जो दुर्घटनामा द्वन्द्वको क्रममा निधन हुनुभएका अमर सशस्त्र प्रहरीका कर्मचारीहरू, अवकाशप्राप्त सशस्त्र कर्मचारीका परिवारहरू लगायत हामी समस्त सशस्त्र प्रहरीसँग सम्बन्धित व्यक्तिहरूको लागि उपचार गर्दै गरेका छौँ र अन्य अवस्थामा हामी अरू सर्वसाधारणको लागि पनि उपचार दिइरहेका छौँ।
यो कसको सहयोगमा, नेपाल सरकारको सहयोग अथवा तपाईँहरू सशस्त्र प्रहरी आफैभित्रको लगानी हो कि खासमा कसरी सञ्चालन भएको अस्पताल?
यो खासमा यो चाहिँ हाम्रो अस्पताल कल्याणकारी सेवा मार्फत सशस्त्र प्रहरी बलकै कल्याणकारी सेवा मार्फत सञ्चालन भएको हस्पिटल हो। अब यसमा नेपाल सरकारको पनि सहयोग छ, सबैको हिसाबले त्यही अनुसारले सञ्चालन भएको छ अहिले।
यो भनेपछि अब सर्वप्रथम त सशस्त्र प्रहरीहरूलाई नै केन्द्रित गरेर सेवा दिने उद्देश्यले चाहिँ सुरु भयो हैन।
हजुर
त्यसपछि यहाँले भन्नुभयो 5% चाहिँ अन्य नागरिकहरू भन्नुभयो हैन।
हजुर,
अन्य नागरिकहरू मतलब कस्तो?
जस्तो जो पनि जान सक्नुहुने भयो त्यहाँ। जस्तो यहाँ अहिले नजिकै हुँदा हाम्रो हस्पिटल चन्द्रागिरी नगरपालिकाको बलम्बुमा त्यहाँ अवस्थित छ भने ती वरिपरिका सर्वसाधारणहरू पनि आएर सेवा, स्वास्थ्य सेवा लिइराख्नु भएको छ र बिचमा चाहिँ हजुरको सवारी दुर्घटना परेर उतातिर चाहिँ धादिङतिरबाट आउँदै गरेका पनि त्यताबाट पनि त्यो खालको सेवाहरू पनि लिइराख्नु भएको छ र अरूले पनि पाउनुहुन्छ, सुविधा दिइरहेछौँ।
जस्तै म नागरिक हुँ, मलाई चाहिँ अस्पताल जान पर्यो, मेरो नजिक बलम्बु अस्पताल नै छ भनेपछि मैले सहज रूपमा अन्य अस्पताल गए सरह सेवा लिन पाउँछु हो?
हजुर हजुर, म जान पाउनुहुन्छ, यहाँले पाउनुहुन्छ, त्यो उपलब्ध हुन्छ।
ए, त्यस्तो अथवा कुनै अब हामीले त चिनेको भनेको यो त सशस्त्र प्रहरीहरूको हो अथवा उहाँहरूको आफन्तको लागि मात्र हो, नागरिकहरूको लागि होइन भन्ने हामीले बुझेका छौँ नि त होइन?
यहाँहरूले बुझ्नुभएको त्यो छ र मैले जानकारी गराएँ, यो नागरिकहरूको लागि पनि गराउँछौँ हामी सेवा। साथसाथै राष्ट्रिय अनुसन्धानका राष्ट्रसेवकहरूलाई पनि हामीले सेवा दिन्छौँ। गृह मन्त्रालय अन्तर्गतका गृह मन्त्रालयका राष्ट्रसेवकहरूलाई पनि हामीले दिन्छौँ। र सँगसँगै हाम्रो स्कुलहरू छन्, स्कुलहरूमा हामी कल्याणकारी सेवा केन्द्रहरू मार्फत नै सञ्चालित भएका स्कुलहरू छन्। स्कुलका शिक्षक शिक्षिका तथा विद्यार्थीहरूलाई पनि हामीले सेवा, स्वास्थ्य सेवा उपलब्ध गराइरहेका छौँ।
यो चाहिँ कस्तो हुन्छ? अब हामी त्यसमा उपचारमा छुट हुन्छ कि अथवा निःशुल्क हुन्छ कि अथवा उहाँहरूले पैसा तिर्नुपर्ने हुन्छ कि कस्तो हुन्छ?
त्यसका क्याटेगोरी फरक फरक छन्। सर्टेन पैसा उहाँहरूले पनि तिर्नुपर्छ। जस्तो सर्वसाधारण आउनुभयो भने उहाँहरूले त्यो तिर्नु परि नै हाल्यो। अरू सशस्त्रको कर्मचारीहरूको भन्दा भूपुहरूको लागि चाहिँ सर्टेन पर्सेन्ट छुट हुन्छ अनि सबै 100% छुटको व्यवस्था अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। त्यो बिस्तारै बढाउँदै लाने क्रममै छ र अहिले चाहिँ नि उहाँहरूले पनि केही प्रतिशत त तिर्नुहुन्छ।
जस्तै वीरगति प्राप्त गरेका होइन, शहीद भएकाहरूको परिवारको हकमा त्यस्तो छुट अथवा त्यस्तो छ?
त छ छ छ छ छ हामीले त्यो खालको छुटहरूको सुविधा उपलब्ध गराएका छौँ।
सरकारले स्वास्थ्य क्षेत्रमा चाहिँ प्राइभेट र सरकारी दुवै अस्पताललाई 10% 10 बेड चाहिँ अनिवार्य रूपमा निःशुल्क गर्नुपर्ने व्यवस्था गरेको छ।
हजुर,
यो अस्पतालले चाहिँ कसरी त्यसरी मतलब त्यस्तो व्यवस्था के गरिरहेको छ?
यसमा चाहिँ नि पुरै 100% त्यो 10% चाहिँ 100% निःशुल्क। अब हाम्रो पनि त्यहाँ च्यारिटी पनि छ, त्यो खालका गर्दै सक्दै नसक्ने खालका मान्छे आयो भने हामीले पनि त्यो सुविधा उपलब्ध गराएका छौँ, गरिरहेका छौँ विपन्नहरूको लागि।
त्यसको लागि अब हिजो पनि मात्रै स्वास्थ्य मन्त्रीज्यूले भन्नुभएको थियो प्राइभेट अस्पताल हेम्स अस्पतालको के अरे एउटा आइसियुको उद्घाटन गर्ने क्रममा होइन, सरकारी अस्पताल प्राइभेट अस्पताल सबैले अनिवार्य 10% अथवा 10 बेडलाई चाहिँ निःशुल्क गर्नु पर्यो, यसमा चाहिँ प्रश्न गर्न नपरोस्, हामीले खोज्न नपरोस् भन्नुभएको थियो होइन। यो अस्पताल त विशेष गरी फेरि सरकारी अस्पताल पनि हो होइन, 10 बेड त अनिवार्य निःशुल्क हुनुपर्ने हो नि।
ओ हजुर हजुर, पक्का पक्का यहाँले भन्नुभयो जस्तै त्यो उपलब्ध हुन्छ, हामीले गरेका छौँ, गरी पनि रहनेछौँ। त्यो धन अझ सक्यो भने अझ बढी बढाउने प्रयत्नमा पनि छौँ र त्यो हामीले गरिरहेका छौँ।
त्यसको लागि अब अहिलेसम्म हामीले यतिजनालाई चाहिँ निःशुल्क सेवा दियौँ भनेर तपाईँहरूले त्यस्तो डाटा
त्यो डाटा चाहिँ म अहिले यहाँलाई भन्न सक्दिनँ, किनभने मैले हस्पिटलबाटै लिनुपर्ने हुन्छ।
अब विशेष गरेर बलम्बु अस्पताल चाहिँ कस्ता सेवा दिन्छ, यसले कस्तो प्रकारको बिरामीहरूलाई सेवा दिन्छ?
यसमा चाहिँ नि हजुरको के छ भन्दाखेरि हामीले चाहिँ नि छाला, आँखा, हाड जोर्नी, नसा, जनरल सर्जरी, न्युरो सर्जरी, स्त्री तथा प्रसुति रोग, दीर्घ दुखाइ, इन्टरनल मेडिसिन, ग्यास्ट्रिक, मुटु रोग, दन्त रोग, नाक कान घाँटी, बाल रोग र फिजियोथेरापी सम्बन्धी उपचारहरूको साथसाथै आइसियु, डायलासिस तथा अपरेसन सेवा पनि हामी कहाँ त्यहाँ सञ्चालन हुन्छ
भनेपछि एउटा सरकारी अस्पतालमा जुन जुन सेवाहरू हुनुपर्ने हो त्यो सबै किसिमको सेवा चाहिँ यो अस्पतालले दिइरहेको छ।
छ, उपलब्ध गराइरहेका छौँ हामीले।
दैनिक अथवा वर्षेनी जति कति सेवाग्राहीहरूले सेवा लिनुहुन्छ
यस्तो छ, यसमा चाहिँ नि हजुरको दैनिक रूपमा चाहिँ नि झन्डै झन्डै ओपिडीमा सरदर 1000 जना जतिको देखिँदो सबै सेवामा गरेर दैनिक रूपमा है।
दैनिक?
र अब अहिले चाहिँ यो जाडोको कारणले गर्दा अलिकति घटेको अवस्था छ, होइन भने चाहिँ हाम्रो फिल्ड अस्पतालहरू पनि छन्। सशस्त्र प्रहरी बलका कोशी प्रदेशको इटहरीमा छ, मधेस प्रदेशको छिन्नमस्ता हामी बर्दिवास भन्छौँ, बर्दिवासमा छ।
ए
त्यसै गरी चाहिँ नि बागमती प्रदेशको ट्रमा हस्पिटल पनि भनिन्छ, कुरिन्टारमा विपद व्यवस्थापन शिक्षालय छ हाम्रो त्यहाँ, सँगसँगै त्यहाँ ट्रमा सेन्टर पनि छ हाम्रो त्यहाँ। र गण्डकी प्रदेशको पोखरा कास्कीमा छ र लुम्बिनी प्रदेशको कोहलपुरमा छ र सुदूरपश्चिम प्रदेशको अतरियामा र अनि कर्णाली प्रदेशको सुर्खेतमा फिल्ड अस्पतालहरू पनि हाम्रा सबै प्रदेशमा हामीले फिल्ड अस्पतालहरूको व्यवस्था गरेका छौँ।
ए
र त्यहाँ फिल्ड अस्पतालले रिकमेन्ड गरेर आउने मान्छे प्लस अरू मान्छे सबैलाई हामीले उपचार गर्ने गरिरहेका छौँ।
ए भनेपछि सातवटै प्रदेशमा चाहिँ यसको शाखाहरू भनौँ न होइन, त्यहाँ चाहिँ छ।
छ शाखाहरू, हजुर हजुर हजुर, सामान्य उपचार गर्ने
त्यहाँ सामान्य उपचार गर्ने, यदि त्यहाँ उपचार हुन सकेन रेफर गर्नु पर्यो भने अब त्यहाँको होइन अब कस्तो अवस्था छ त्यो हेरेर।
मेडिकल अफिसरले सिफारिस गरेपछि अनि यहाँ आएर उपचार गर्ने गरिन्छ। जस्तो पूर्व सशस्त्र प्रहरी कर्मचारीहरू जो त्यहीँ अब कैलाली कञ्चनपुरकै हुनुभयो, उहाँ आएर अत्तरियामा आएर त्यहाँ समन्वय गर्नुहुन्छ, देखाउनुहुन्छ। उनी त्यहीँबाट समस्या समाधान हुने अवस्था रह्यो भने त्यहीँबाट समस्या समाधान हुन्छ, नहुने भयो भने उहाँहरूले रिकमेन्ड गर्नुहुन्छ र रिफर गरेर यता आउने व्यवस्था गरिएको छ।
ए तपाईँहरू हजुर हजुर, अब सबै ठाउँको अवस्था चाहिँ त्यही हो होइन?
मैले उदाहरणको रूपमा सुदूरपश्चिमको मात्रै भने सबै ठाउँको त्यही हो। हजुर त्यही हो। हजुर
तपाईँहरूले यो 2060 सालमा जुन हजुरले भन्नुभयो स्थापना भयो, त्यसपछि विधिवत रूपमा जुन सञ्चालन आयो नि, त्योदेखि अहिलेसम्म चाहिँ यतिजनाले सेवा लियो भनेर डाटाहरू राख्नुभएको होला पक्कै पनि, अहिले हजुरलाई थाहा नभए पनि होइन, त्यस्तो लिखित रूपमा त होला नि है?
हजुर हजुर। अब यस्तो छ, यसमा चाहिँ यहाँलाई चाहिँ म यो 72को भूकम्पको क्रमको बेला के अरे चाहिँ कोरोनाको बेलाको कोरोनाको 72को महाभूकम्प र कोरोनाको दुईटाको डाटा चाहिँ म यहाँ दिन सक्छु अहिले, यो यस्तो भएको रहेछ भनेर।
कोरोना,
नेपाल सरकारले एपिएफ हस्पिटललाई कोरोना डेडिकेटेड हस्पिटलको रूपमा निर्णय गरेर हामीले कोरोनाबाट त्यहाँ चाहिँ हजुरको झन्डै कोभिड पोजिटिभ 4541 र 513 सस्पेक्टेड गरी जम्मा 5054 जनालाई चाहिँ बेड भर्ना गरेर उपचार गराइयो त्यहाँ त्यो कोरोनाको बेलामा।
त्यो बेला कोरोनाको बेलामा
र त्यसमा चाहिँ नि फ्लू क्लिनिक मार्फत चाहिँ 26,770 जनालाई चाहिँ नि स्वास्थ्य सेवा उपलब्ध गराइयो। साथै 80,000 जनालाई चाहिँ हामीले कोभिड-19को खोप उपलब्ध गरायौँ त्यहाँबाट।
जति बेला कोरोनाको बेला मान्छेले मान्छेलाई छुन नसक्ने होइन, भाग्ने अवस्था थियो, त्यतिखेर चाहिँ एकदम चर्चित रूपमा पनि यो अस्पताल आएको थियो होइन?
अवस्थामा हजुर हजुर आयो। र 72को महाभूकम्पमा पनि 500 जना स्थानीय बिरामीहरूलाई स्थानीय बिरामी उपचार सेवा उपलब्ध गराएर जसमध्ये 350 जनाको त शल्य क्रिया विधिबाट समेत उपचार समेत गरियो। 72को महाभूकम्प र कोभिड-19 दुईटै बेला हाम्रा सशस्त्र प्रहरी अस्पतालमा सर्वसाधारण लगायत सम्पूर्ण व्यक्तिलाई हामीले हामीकोमा आउनुभएको व्यक्तिहरूलाई गऱ्यौँ।
कोभिड-19
मैले यहाँलाई डाटा नै प्रस्तुत गरेँ, त्यही अनुसारले हामी सेवा उपलब्ध गरायौँ।
भनेपछि जब जब विपद पर्छ, विपदको बेला तपाईँहरू जसरी नागरिकको सुरक्षाका लागि फिल्डमा जानुहुन्छ, त्यसरी आफ्नो भनौँ न स्वास्थ्य सेवाहरू पनि नागरिकहरूको लागि दिइराख्नु भएको छ।
पक्कै पनि यहाँले भन्नुभयो जस्तै हामी विपदको बेलामा विपदको सारथी, सशस्त्र प्रहरीलाई विपदको सारथी भन्ने गरेका छौँ हामीले अहिले, र हामीले गरी पनि रहेछौँ। हाम्रो क्षमता बर्कतले भ्याएसम्म हामीले गरी पनि रहेछौँ। हामीसँग भएका साधन स्रोत जनशक्तिको उच्चतम प्रयोग गरेर हामीले काम गरेका छौँ र सँगसँगै उद्धार गर्दा गर्दै उपचार गर्ने सिलसिलामा पनि हामीले चाहिँ सोही अनुसारले सेवा उपलब्ध गराइरहेछौँ। र अहिले पनि सशस्त्र प्रहरी हाम्रो 24औँ सशस्त्र प्रहरी दिवस मनाउन गइरहेछौँ हामी माघ 9 गते। त्यसको लागि अवसर पारेर विभिन्न स्थानहरूमा हामी स्वास्थ्य क्याम्पहरू, स्वास्थ्य केन्द्रहरू सञ्चालन गरेर त्यहाँबाट पनि सर्वसाधारणहरूलाई हामीले चाहिँ सेवा प्रदान गरिराखेका छौँ।
ए, मैले यो प्रश्न सोध्नै आँटेको थिएँ। जसरी हजुरहरूले भन्नुभयो 7वटै प्रदेशमा हाम्रो शाखा पनि छ, केन्द्रीय कार्यालय अब भनौँ न यहाँबाट पनि हामी उपचार गरिरहेका छौँ। विभिन्न प्राइभेट अस्पताल, सरकारी अस्पतालहरूले विकट ठाउँमा पुगेर पनि घुम्ती शिविरहरू सञ्चालन गर्ने, त्यहाँका नागरिकहरूलाई कहिले हुनसक्छ आँखाको शिविर होइन, कहिले दाँतको, कहिले अन्य रोगहरूको शिविरहरू सञ्चालन गरेर सेवा दिइरहेको छ।
हजुर हजुर,
त्यसै गरी तपाईँहरूले पनि त्यस्तो घुम्ती शिविर सञ्चालन गर्नुहुन्छ?
पक्का पक्का पनि हामीले गरिरहेछौँ। र यहाँलाई मैले जानकारी गराउँ, जाजरकोटको भूकम्पको बेला हाम्रा चाहिँ चिकित्सक टोली त्यहीँ गएर धेरै दिनसम्म त्यहीँ बसेर अनवरत रूपमा हामीले त्यहाँ सेवा प्रदान गऱ्यौँ, स्वास्थ्य सेवा उपलब्ध गरायौँ त्यहाँ जाजरकोट। अब जुनसुकै भनौँ न, काहीँ महामारी त्यस्तो अस्ति चाहिँ नि बाढी पहिरो गयो बर्खामा असोजको 10 देखि 12 गतेसम्म जुन क्षति पुर्यायो त्यसको अवसरमा पनि विभिन्न ठाउँहरूमा गएर हामीले स्वास्थ्य केन्द्रहरू सञ्चालन गरेर त्यहाँ गएर हामीले चाहिँ स्वास्थ्य क्याम्पहरू सञ्चालन गरेर मान्छेहरूलाई, सर्वसाधारणलाई स्वास्थ्य सेवा उपलब्ध गरायौँ।
सर, अब जनशक्तिको कुराकानी गरौँ। नेपालमा अहिले जनशक्तिको कुराकानी गर्दा स्वास्थ्य क्षेत्रमा सरकारी अस्पताल प्राइभेटले त आफ्नो तरिकाले राखिरहेको छ, थोरै पैसा होला कम होइन, अलि धेरै पैसा होला। सरकारी स्तरको कुराकानी गर्ने हो भने 2047 साल यतादेखि दरबन्दी नै खुलेको छैन स्वास्थ्यको होइन, जनशक्ति एकदमै अभाव छ। एउटै नर्सले 5, 7, 10 जना बिरामीहरूलाई हेर्नुपर्ने बाध्यता छ। तपाईँहरूको अस्पतालमा यो अवस्था कस्तो छ?
हामी कहाँ पनि यो प्रेसर त अब जस्तो यहाँलाई भनौँ यो महामारीको बेला, कोरोना भूकम्पको बेलामा चाहिँ यो हामीलाई समस्या धेरै नै परेको थियो। 18 घन्टा 19 घन्टासम्म हाम्रा स्वास्थ्यकर्मीहरूले सेवा गर्नुपर्ने परिस्थिति रह्यो। र अहिले पनि त्यो सेवा त जाने अब जुन हामीले क्यालकुलेट गर्छौँ एकजना नर्सले यतिजना हेर्ने भन्ने त्यो हिसाबले काहीँ पनि हामी दिन सक्ने अवस्था, एकजना डाक्टरले कतिसम्म बिरामी हेर्ने एउटा जुन आँकडा स्ट्यान्डर्ड बनाइएको छ त्यो अनुसारको हामीसँग पनि छैन।
हो।
तथापि हामीसँग 108जना चिकित्सकहरू हुनुहुन्छ र 50जना अहिले त्यहीँ कार्यरत हुनुहुन्छ र 58जना विभिन्न मिसनमा पनि हाम्रा चाहिँ 2जना एकपटकमा मिसनमा हाम्रो एफपियु मिसन जान्छ, त्यहाँ मिसनमा जानुहुन्छ। क्षेत्रीय अस्पताल अनि अध्ययन विधामा पनि हाम्रो चाहिँ विशेषज्ञ कन्सल्टेन्टको रूपमा चाहिँ पढ्नलाई उहाँहरू पनि जानुहुन्छ। भनेपछि त्यसो गर्दा हुँदाखेरि चाहिँ अहिले हाम्रा चाहिँ 50जना चाहिँ त्यही हस्पिटलमै कार्यरत हुनुहुन्छ। अरू चाहिँ हाम्रो मिसन फिल्ड अस्पताल लगायत अन्यत्र पनि कार्यरत हुनुहुन्छ। र त्यसै गरी 106जना नर्स, स्टाफ नर्सहरू 106जना हुनुहुन्छ, जो चाहिँ अहिले 92जना हाम्रो त्यहीँ कार्यरत नै हुनुहुन्छ। अरू चाहिँ मिसन र फिल्ड अस्पतालमा अन्यत्र कार्यरत हुनुहुन्छ।
यो त हाम्रो पर्याप्त होइन नि त है।
पक्का पनि होइन।
तर पनि अब तपाईँहरूले होइन बाध्यता भनौँ कि अथवा के हो, के बाध्यता हो?
यहाँले जसरी बुझ्नु, हामीले अब सिधै त्यसो नभनौँ होइन, तथापि हाम्रो चाहिँ अहिलेको मुलुकको अर्थव्यवस्थालाई मध्यनजर गर्दै अब यसै अनुसार पनि गर्दै जानुपर्ने परिस्थिति छ। हामी गर्दैछौँ सकेसम्म। त्यस्तो खालको काहीँ सेवा पुगेन कि भएन भन्ने खालको अवस्था सिर्जना नहोस् भन्नका खातिर हामी लागिराखेका छौँ।
हजुर।
हाम्रा चिकित्सकहरूले सोही अनुसारले सेवा प्रदान गरिराख्नु भएको छ।
हजुरले भन्नुभयो अघि कतिपय डाक्टरहरू हाम्रो अध्ययन विधामा जानुभएको छ भन्नुभयो। हामीले हेर्ने हो भने अब नेपालका प्राय डाक्टरहरू, प्राय शिक्षकहरू जति पनि हुनुहुन्छ नि उहाँहरू अध्ययन विधामा जानुहुन्छ, उतै गायब हुनुहुन्छ र नेपालमा फर्कने सम्भावना प्राय न्यून हुन्छ। के छ तपाईँहरूकोमा यस्तो समस्या?
अब मैले हाम्रो एपिएफको अब अरूको मैले भन्ने कुरा भएन, एपिएफको हकमा हालसम्म त्यस्तो खालको परिस्थिति भएको छैन।
हजुर।
अब त्यो व्यक्तिगत, तथापि हाम्रो प्राविधिक नियमावली छ, जो नियमावलीले पढेर आएपछि यति वर्ष सेवा गर्नै पर्ने बाध्यात्मक व्यवस्था छ, त्यो अनुसारले उहाँले गर्नु नै हुन्छ। त्योभन्दा अब जानुभयो छोडेर जानुभयो भने सेवा सुविधा त करारनामाहरू छन्, विविध छन्, त्यस अनुसार हामीले काम कारवाहीहरू गर्नुपर्ने हुन्छ। तर त्यो खालको परिस्थिति अहिलेसम्म चाहिँ हामी कहाँ देखेको छैन
ए भनेर छोडेर जाने चाहिँ अवस्था चाहिँ छैन।
छैन छैन।
हे।
अब तपाईँको सर्टेन अवधि पुरा गरिसकेपछि आएपछि उहाँले राम्रो अपर्च्युनिटी पाउनुभयो भने त जानु होला, तर त्यो खालको अवस्था अहिले चाहिँ छैन। र अध्ययन विधा पश्चात गर्नुपर्ने अनिवार्य सेवा गरिसके पश्चात राजीनामा स्वीकृत गराएर जानुभयो भनेदेखि अब कसैले रोक्ने कुरा, व्यक्तिको वैयक्तिक स्वतन्त्रताको कुरा हो, त्यसमा जबरजस्ती गराउने कुरा न इच्छाको कुरा पनि रह्यो, त्यो भएकोले तर पनि त्यस्तो खालको परिस्थिति अहिले आएको छैन।
अब हजुरलाई यो कुरा कतिको जानकारी छ होइन? मैले सोध्न सायद हिजो हजुरलाई यो पनि सोध्छु भन्न नभनेको पनि हुनसक्छ। अहिले धेरै जसो भनौँ न समस्याहरू, बिरामीहरू, नयाँ नयाँ बिरामहरू अब देखिँदै आइरहेको छ। हाम्रो अस्पतालमा कस्ता किसिमका बिरामीहरू चाहिँ बढी आउँछन् सर, के हजुरले बुझ्नुभएको छ त्यस्तो?
अहिले चाहिँ अब मैले ठ्याक्कै अघि नै यहाँलाई भने म चिकित्सक त होइन, तथापि मैले जानकारी पाएसम्म अहिलेका चाहिँ नर्मल बिरामी नै हुन्, त्यस्तो खालको अरू खालको बिरामी आएको भन्ने मलाई जानकारी छैन। अहिले हामीले सुनिरहेको छौँ एउटा त्यो मङ्की पक्स भन्ने कि आयो भन्ने कुरा आइरहेछ होइन, त्यस्तो खालको हाम्रो हस्पिटलमा अहिले पुगेको मलाई जानकारी छैन।
हो, आइरहेछ। छैन।
हजुर
हजुर। अब सर के छ, हजुरले भन्नुभयो सुरुमा अहिले 110 शैय्याको थियो हाम्रो, 300 को लागि स्वीकृत भएको छ भन्नुभयो होइन?
हजुर भइसक्यो। 300 100 सुरुमा हामीले 110 शय्याबाट सुरु गरेको हस्पिटल अहिले 300 भर्खरै नेपाल सरकारबाट स्वास्थ्य मन्त्रालयबाट हामीले झन् 300 शय्याको हस्पिटलको स्वीकृति पाएका छौँ। अब सोही अनुसारले हामीले एसोसिएट प्रोफेसर र कन्सल्टेन्ट प्रोफेसरहरू पनि अब चिकित्सा शिक्षा आयोग मार्फतबाट उहाँहरूले चाहिँ नि आएर अब हाम्रो त्यो पनि सुरुवात भएको छ। र सँगसँगै हामी कहाँ त्यहाँ चाहिँ बिएससी नर्सिङको पनि अब क्लास पढाइ पनि हुन्छ अहिले सुरु हुँदैछ।
ए पढाइ पनि भइरहेको छ कि सुरु हुन्छ सर?
अब सुरु स्वीकृति पाएको छौँ हामीले, अब सुरु हुँदैछ।
ए ओके। कहिलेबाट हुन्छ सर यो?
अब कमिङ सेसनबाट हामी सुरु हुन्छ।
ए भनेपछि बिएससी नर्सिङ पनि पढाइ सुरु हुन्छ।
हजुर हजुर हजुर।
अनि अब यो 300 शैय्या जुन बढाउनु भयो नि, यो अनुसार त हरेक जिम्मेवारी पनि थपियो, त्यही अनुसारको हामीले जनशक्ति पनि बढाउनु पर्यो, त्यही अनुसारको हरेक भौतिक संरचनाहरू पनि बनाउनु पर्यो होइन? त्यो हाम्रो अहिले 300 जुन बेडको हुँदैछ नि, अहिले हामीसँग भएको भौतिक संरचना पर्याप्त हो?
अब यस्तो छ, अहिलेको लागि चाहिँ हामीले त्यसबाट चाहिँ पुरा गर्दैछौँ र अब क्रमिक रूपमा यसलाई थप्दै लैजाने प्रोग्राम पनि छ। र साथसाथै यहाँलाई जानकारी गराउँ, अब पछि गएर अब हुन त अब अन्य सुरक्षा निकायहरूको पनि मेडिकल कलेजसम्मको अवस्था सुरुवात भएको छ। नेपाली सेनाले मेडिकल कलेजै चलाइराख्नु भएको छ।
चलाइरहेको छ।
नेपाल प्रहरीले पनि त्यतातिर प्रक्रियागत रूपमा यहाँले त्यहाँ पनि गएर पक्कै पनि मलाई जस्तै सोधेर त्यहाँबाट पनि लिएर आइसक्नु भएको छ। र यो 300 शैय्या भइसके पछाडि हामीले पनि त्यसलाई चाहिँ नि दीर्घकालीन रूपमा त्यसै अनुसार सञ्चालन गर्ने भन्ने योजनाका साथ काम कारबाहीहरू अगाडि बढिरहेका छ।
हजुर, अब आगामी योजना के छ सर? कसरी अगाडि बढाउने, यसलाई राम्रो कसरी लैजाने भन्ने चाहिँ?
सकेसम्म धेरैभन्दा धेरै सेवा सुविधा उपलब्ध गराउने हस्पिटलबाट सशस्त्रका सँग सम्बन्धित कर्मचारीहरू र अन्य सर्वसाधारणलाई पनि सेवा सुविधा उपलब्ध गराउने हिसाबले सशस्त्र प्रहरी दिलो ज्यानले काम गरिरहेछ र आगामी दिनहरूमा सोही अनुसारले बढाउँदै जाने कुरा यहाँलाई म विश्वस्त तुल्याउन चाहन्छु।
हजुर, अब अन्त्यमा यो अस्पतालको बारेमा जुन नागरिकलाई भनौँ न अहिले पनि भ्रम छ कतिपय कुराहरू, त्यसको बारेमा भ्रम नपर्ने गरेर यो अस्पतालको बारेमा समग्र रूपमा छोटोमा बताइदिनुहोस्।
अब यसको सम्बन्धमा यहाँलाई चाहिँ अब सशस्त्र प्रहरीको अस्पताल छ, त्यहाँ चाहिँ सशस्त्र प्रहरीले मात्रै होइन है, अरूले पनि पाउँछ, त्यसको पनि उपचार हुन्छ भन्ने कुरा यहाँहरू मार्फत जाओस्, उहाँहरूले थाहा पाउनुहोस्। र अझ तपाईँलाई यसभन्दा बाहेक थप केही आवश्यक पर्यो भनेदेखि म हाम्रो हस्पिटलमा समन्वय गरिदिन्छु, त्यहाँ गएर पनि यहाँहरूले योसँग सम्बन्धित विषयहरूमा जानकारी हासिल गर्न सक्नुहुन्छ।
हुन्छ सर, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
इन्द्राजी धन्यवाद, यहाँलाई यहाँसम्म आएर सशस्त्र प्रहरी बल नेपालले सञ्चालन गर्दै गरेको हस्पिटलको बारेमा के के सेवा सुविधा लगायतका विषयमा यहाँहरूले चाहिँ जानकारी हासिल गर्ने प्रयत्न गर्नु।
डाक्टर साहब, यहाँलाई विकास न्युजको स्वास्थ्य बहसमा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ?
आरामै छ। As a deputy director of APF hospital म्यानेजमेन्टको कामहरूदेखि लिएर सबै कामहरूमा यस दिन राम्ररी सजिलै गरी जान्छ।
हजुर, बिहानदेखि साँझसम्म यही काममा?
9:30मा हामी आइसक्छौँ र बेलुका जाँदा 4, 4:30 हेरिकन युजली 9:30मा आइसक्छौँ।
हजुर।
हाम्रो हस्पिटल चाहिँ 9 to 4 भए पनि हामी चाहिँ 4:30 हेरिकन कतिसम्म हुन्छ भने अब त्यो बाहेक 24 घन्टा त छँदै नै छ।
हजुर।
24 घन्टा अनकलमा बस्ने अथवा केही परिआएको कामहरू, प्रशासनिक कामहरूदेखि लिएर मेडिकल कामहरूलाई रेस्पोन्स गर्ने त छँदै नै छ।
डाक्टर साहब, हामी सुरुमा आउँदाखेरि अब विभिन्न अस्पताल, त्यो पनि सरकारी अस्पतालमा हामी पुग्छौँ होइन, यो पनि सरकारी अस्पताल नै हो होइन।
हजुर, सरकारी नै हो।
अन्य अस्पतालमा जाँदा र यो अस्पताल जाँदा हामीलाई धेरै फरक अनुभव भयो। हामी यहाँ आउँदा यो अस्पताल हो कि अथवा कुनै रेस्टुरेन्ट हो कि होइन, सुरुमा आउँदा त पार्क जस्तै पनि होइन हो कि भन्ने नै हामी कन्फ्युज भयो।
हजुर हजुर
खासमा बनाउन सकेपछि त अस्पताल पनि रेस्टुरेन्ट टाइपको हुँदो रहेछ नि त है। खासमा कसरी यस्तो बनाउन सफल हुनुभयो अथवा?
हजुर। अब यो हस्पिटलको 3-4वटा प्लस पोइन्टहरू छ। एक त हामीसँग तपाईँले देखिहाल्नुभयो बाहिरपट्टि एकदम ओपन एरिया छ, ग्रिनरी, त्यसलाई चाहिँ हामी पछिसम्म होइन केही गरी पनि त्यसलाई चाहिँ नमास्ने उद्देश्य छ हाम्रो, त्यसलाई नबिगार्ने, जे जति संरचनाहरू छ हाम्रो पछाडि र साइडतिर नै विस्तारित गर्ने छ। किनभने हामीसँग अर्को एउटा प्लस पोइन्ट भनेको चाहिँ प्रशस्त जमिन छ हामीसँग। जस्तो पहिला यहाँ दुईवटा युनिट थियो, त्यो युनिटलाई कोभिडको बेलामा हटाएर अहिले हामीसँग हस्पिटलले कभर गरेको एरिया चाहिँ करिब 200 रोपनी छ। सायद काठमाडौँमा भएको हस्पिटल मध्येको सबभन्दा धेरै मध्येमा पर्छ होला। सो एउटा ठाउँ भयो, अनि अर्को ग्रिनरी धेरै छ, अनि अर्को चाहिँ अब यो फोर्सको हस्पिटल भएको हुनाले होइन, अब यहाँ काम कसैलाई गर्नुपर्छ भनेपछि गर्नै पर्छ कि हामीसँग अर्को अप्सन हुँदैन। हामी पनि गर्छौँ, हामी अरूबाट पनि त्यही एक्सपेक्ट गर्छौँ। अब सरसफाइमा चाहिँ अलिकति जहिले पनि हस्पिटलहरूको गुनासो आइराखेको हुन्छ होइन।
हो हो।
अब गाह्रो के हिसाबमा छ भने हस्पिटलहरू फोहोर हुनु पनि एक किसिमले स्वाभाविकै हो, मुभमेन्ट धेरै हुन्छ कि। जस्तो यही हस्पिटलमा भन्ने हो भनेदेखि ओपिडी 1000, अनि अर्को एडमिसन 200-300, अनि त्यहाँ एकजनालाई 2-3 जना भेट्न आउने, ओपिडीसम्ममा एकजना आउँदाखेरि 2जनादेखि एकजनासम्म आउनुहुन्छ भने चाहिँ 1000जना ओपिडीमा आउनुभयो भने 1500देखि 2000 भयो। अनि अर्को प्लस 500को इन्भेस्टिगेसनहरू गर्न आउनेको मुभमेन्ट धेरै हुन्छ नि त। मुभमेन्ट धेरै हुने भएको हुनाले सफा राख्न चाहिँ अलिकति च्यालेन्जिङै हो। तर यहाँहरूले भने जस्तो अब हामीहरूले हाम्रो आफ्नो बेस्ट दिएका छौँ र सबै कर्मचारीहरूले सकेसम्म आफ्नो काम गर्नुभएको छ। बस आफ्नो काम मात्रै गर्नुभएको छ कि हामीले एक्स्ट्रा केही दिएको छैनौँ। मलाई लाग्छ आफ्नो काम अलिकति इमान्दारी साथ गऱ्यो भनेदेखि यो चाहिँ सम्भव छ सबै हस्पिटलहरूमा।
हजुर डाक्टर साहब, यहाँले भन्नुभयो।
करिब 200 रोपनी जग्गामा चाहिँ यो अस्पताल फैलिएको छ।
हजुर हजुर
यो चाहिँ कस्तो हो? हुन त अब यो कल्याणकारी कोषबाट यो अस्पतालको स्थापना गरिएको, यो जग्गा कल्याणकारी कोषले किनेको हो कि अथवा सरकारको हो कि कस्तो हो यो?
हजुर हजुर हजुर। यो यस्तो पहिला चाहिँ हामीले यो चाहिँ सर्वसाधारणको जग्गा हो। त्यतिखेर किन्ने सिलसिलामा हस्पिटललाई भनेर चाहिँ 102 रोपनी मात्रै किनिएको हो र हस्पिटल सँगसँगै दुईवटा गणहरू थियो।
ए।
र अब यो कोभिडको बेलामा चाहिँ तपाईँहरूलाई थाहै होला, हाम्रो यो सशस्त्र प्रहरी बल अस्पताल चाहिँ कोभिडको फर्स्ट डेडिकेटेड हस्पिटल हो, गभर्मेन्टले चाहिँ डेडिकेट गरेको। त्यो बेलामा अब गण पनि हस्पिटल पनि कोभिड के हो भन्ने कुरा नै थाहा थिएन। त्यही भएर त्यो कोभिडलाई विस्तारित, कोभिडको डेडिकेटेड हस्पिटललाई विस्तारित गर्ने क्रममा चाहिँ दुईवटा गणहरूलाई हामीले यहाँबाट अर्को ठाउँमा सार्यौँ। सो त्यसरी सार्दाखेरि जुन दुईवटा गणले चर्चेको जग्गा प्लस हाम्रो जग्गा भयो, त्यो टोटल गर्दाखेरि चाहिँ 200 रोपनी जग्गा हुन आउँछ र यो नेपाल सरकारकै जग्गा हो।
जग्गा हो।
जग्गा।
हजुर। अब अस्पतालको कुराकानी गरौँ होइन। यहाँ चाहिँ खासमा यो अस्पताल कस्तो हो, कसका लागि हो, यो बारेमा बताइदिनुहोस् न।
हजुर। अब यो हस्पिटल चाहिँ स्थापना भएको चाहिँ करिब 20 वर्ष जति भयो। योभन्दा पहिला हेडक्वार्टरमा एउटा सानो मेडिकल युनिटको रूपमा थियो। अब सिनियर मोस्टमा चाहिँ हामी नै पर्छ। हामीले दुईवटा कुर्सी चारवटा टेबलबाट सुरु गरेको हो होइन। त्यसमा सहयोग त्यो बेलादेखिको आइजिपी साहबहरूको सबै अरूहरूको एकदमै सहयोग छ।
ए।
अनि त्यतिखेर के कुरा भयो भने आर्मीको पुलिसको सबैको आफ्नो हस्पिटल छ, हाम्रो पनि एउटा किन हस्पिटल नबनाउने, त्यही माथि सशस्त्र भनेको त द्वन्द्वकालमा जन्मेको हो नि त, यो आफ्नो एउटा उद्देश्यले जन्मेको।
हो।
त्यतिखेरको लडाइँको अवस्थाहरू तपाईँहरूलाई सम्झना छ भने कस्तो थियो भने चाहिँ हामीलाई आफ्नो हस्पिटल एउटा चाहिन्छ भन्ने चाहिँ एकदमै स्ट्रङली फिल भयो र त्यतिखेरको नेतृत्वले why not भनेर हामीले हस्पिटल स्थापना गऱ्यौँ। र यो हस्पिटलले मुख्य हेर्नुपर्ने भनेको हाम्रो बहालवाला कर्मचारी र बहालवाला कर्मचारीको आश्रित परिवार, आमा बुवा श्रीमान श्रीमती छोराछोरी, छोराछोरीको पनि हामीले एउटा उमेर हद तोकेका छौँ 21 वर्षसम्म। त्यो बाहेक भोपु कर्मचारीहरू भयो, अनि भोपु कर्मचारी बाहेक अनि हाम्रो यो राष्ट्रिय अनुसन्धानको कर्मचारीहरूलाई पनि हेर्छौँ। मानव सेवा जुन हाम्रो मानव सेवा छ आश्रमको मान्छेहरूलाई, मानव सेवा अन्तर्गतको जो मान्छेलाई पनि उहाँहरूले आश्रमको मात्रै होइन, जस्तो बाटोबाट रेस्क्यु गरेर ल्याउनुहुन्छ नि, उहाँहरूसँग हामीले एउटा एमओयु नै गरेका छौँ, हामीले सित्तै नै हेर्छौँ।
आश्रमहरू छन्। ए।
त्यो बाहेक स्कुल छ हाम्रो, स्कुलको विद्यार्थीहरूलाई हेर्छौँ, त्यहाँको शिक्षक शिक्षिकाहरूलाई हेर्छौँ, उहाँको परिवारहरूलाई हेर्छौँ। र त्यो बाहेक हामीसँग इपिएफ क्लबमा जुन खेलाडीहरू छन्, जुन हाम्रो नभए पनि हाम्रोहरूलाई त हामी उनीहरू रेगुलरमा पर्ने भइहाले, करारको खेलाडीहरू उनीहरूलाई पनि हेर्छौँ।
ए। हो।
र त्यो बाहेक मुख्य रूपमा चाहिँ हामीले यहाँको स्थानीय जनताहरूलाई पनि हामीले सेवा सुविधा दिइरहेका छौँ। र यहाँको स्थानीय बाहेक यो ठाउँमा धेरै जस्तो आउनेहरू भनेको चन्द्रगिरी नगरपालिका, किर्तिपुर र यता नौबिसे धादिङसम्मको मान्छेहरू चाहिँ यहाँ धेरै आउनुहुन्छ।
ए, हजुरले भन्नुभयो 2 कुर्सीबाट सुरु गरेको अस्पताल अहिले 200 रोपनीमा पुगेको छ होइन।
हो हो हजुर
सुरुवातीको दिन हेड क्वार्टरमा थियो अथवा कहाँ थियो?
हो। हेडक्वार्टरमा एउटा सानो सुरुमा हामीले तल ओपिडीको बेसिसमा मात्रै राख्यौँ, दुईवटा ओपिडी चलायौँ, छुट्टै छुट्टै हुन्छ भनेर बिस्तारै। अनि अब त्यतिखेरको बिरामीहरू भर्ना गर्नुपर्ने भयो, हामीले त्यसको माथिल्लो तलामा 5 बेडबाट सुरु गऱ्यौँ। र अब त्यसै 5 बेडबाट सुरु गरेको हस्पिटल एउटा साधारण अफिस सेटअपमा अहिले आएर चाहिँ हामीले हालसालै 300 बेडमा अपग्रेड गरेका छौँ।
ए।
त्यो नै अब हाम्रो अचिभमेन्ट हो भनेर भन्नु पर्यो।
हो हो। सुरुमा हेड क्वार्टरमा, अनि यहाँ चाहिँ कति सालमा आयो?
हजुर, यहाँ चाहिँ मलाई लाग्छ 2005 यहाँ स्थापना 2000।
मा चाहिँ यहाँ स्थापना भयो। सुरुमा हाम्रो अब उता आउँदाखेरि त 5 बेडको थियो होइन, अहिले यहाँ आउँदाखेरि चाहिँ कति सयको भयो?
हजुर हजुर, हामीले 110 75बाट यस्तो विभिन्न चरणमा चाहिँ हामीले बेड सङ्ख्या चाहिँ थप्दै गरेका छौँ।
110 भयो होइन? थप्दै।
सुरुमा 15 भयो, 15बाट हामीले 75 भयो, 75बाट 110, यो चाहिँ विभिन्न टाइम फ्रेममा आवश्यकता अनुसार हामीले बढाउँदै गयौँ। र त्यस्तै गरिकन जतिखेर कोभिड हामीले उपचार गऱ्यौँ, हामीले यही सेवा सुविधामा यही म्यान पावरमा अलिकति स्वास्थ्य मन्त्रालयबाट हामीलाई म्यान पावरको करारको लागि म्यान पावरको लागि सहयोग थियो। र त्यो बेलामा हामीले 265 कोभिड पेसेन्टलाई सुद्धा हामीले चाहिँ उपचार गरेका थियौँ। अब यस्तो भयो स्थिति, अब कोभिडको महामारी थाहा छँदैछ होइन, के गर्ने त भन्दा दुईवटा बेडलाई अलिअलि घचाडेर एउटा बेड अटाउने।
हो।
साँच्चै भन्नुपर्दा अब यो इथिकली ठिक होला नहोला आफ्नो ठाउँमा छ होइन, इथिक्सको कुरा भन्दा पनि त्यतिखेर त ज्यान बचाउने कुरा भयो नि होइन।
हो। हो हो।
कसै कुनै हस्पिटलहरू बन्द थियो, मान्छेहरूको महामारी थियो, त्यस्तो बेलामा चाहिँ अब हामीले इथिक्स भन्दा पनि प्रायोरिटी चाहिँ ह्युमेनिटीलाई प्रायोरिटीमा राखेर हामीले इभन अप टु 260 बेडसम्म एक्सटेन्ड गरेर चाहिँ हामीले सेवा दिएको थियौँ।
हजुर डाक्टर, हामीले हेर्दाखेरि अस्पताल होइन धेरै जसो अब उतातिर जुन कोभिड-19 को लागि बनाएको छ पछिल्लो संरचना होइन।
हजुर, हो, C1 C2 block भनेर एउटा हाई डिपेन्डेन्सी युनिट पनि हामीले ठ्याक्क फर्स्ट वेभ र सेकेन्ड वेभको बिचमा चाहिँ हामीले छिटो छिटो गरेर एउटा हाई डिपेन्डेन्सी युनिट, किनभने आइसियु मात्रै हाम्रो लागि इनफ भएन।
हजुर त्यो
कोभिड सुरु हुँदा हुँदा हामीले आइसियु र उताको दुईवटा ब्यारेक खाली गरेर हामीले त्यसलाई एज अ हस्पिटलमा परिणत गऱ्यौँ होइन। त्यसपछि फर्स्ट वेभ सकिएर जुन सेकेन्ड वेभ नआउँदैको बिचमा चाहिँ हामीलाई के लाग्यो भने हामीसँग आइसियु त जम्मा 10वटा मात्रै छ, अब यतिले भ्याउँदैन, नभ्याउन पनि सक्छ भनेर हामीले चाहिँ आइसियुभन्दा एक स्टेप तलको हाई डिपेन्डेन्सी युनिट भनेर हामीले त्यो चाहिँ बनाउन भ्यायौँ र त्यसले गर्दा चाहिँ धेरै नै मान्छेको ज्यान जोगियो।
अहिले चाहिँ अब नयाँ संरचना पनि बनाउनु भएको रहेछ यस्तै सङ्क्रमण ताकि जस्तै कोभिड-19 आयो होइन, त्यस्तै अब आगामी दिनमा पनि आउन सक्छ भनेर होइन पहिले नै बनाइराख्नु भएको रहेछ।
हजुर हजुर, हो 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 हो। अब यस्तो छ हाम्रोमा चाहिँ कस्तो नि, अब आर्म पुलिस फोर्स चाहिँ द्वन्द्वकालको बेलामा त्यो हिसाबले जन्मेको फोर्स हो होइन। अब टाइम अनुसार यसको आफ्नो म्यान्डेट पनि अलिकति म्यान्डेटलाई पनि अलिकति रिभाइज गर्ने हो कि भनेर डिजास्टर, एपिएफ भनेको डिजास्टर हो, एनी काइन्ड अफ डिजास्टर होइन, जस्तो नेचुरल डिजास्टर मात्रै हुनुपर्छ भन्ने छैन।
हो हो।
त्यसैले हेल्थ डिजास्टर अथवा अरू डिजास्टरहरूमा पनि हामीले चाहिँ काम गर्न सकौँ भन्ने उद्देश्यले हामीले तपाईँहरूले देख्नुभयो भने हस्पिटलको पूर्वपट्टि चाहिँ सेतो सेतो ठुलो ठुलो टेन्टहरू छ, त्यसलाई चाहिँ सारी भन्छौँ।
हो।
त्यो चाहिँ कस्तो भने श्वास प्रश्वास सम्बन्धी कुनै पनि महामारीहरू पुग्यो भनेदेखि त्यसमा हामीले 92 बेडेड हस्पिटल चाहिँ सेटअप गर्न सक्छौँ। त्यसमा सबै फुल फ्लेजेड सामान छ हामीसँग। यो चाहिँ हामीलाई WHOले हस्तान्तरण गरेको, सायद साउथ इस्ट एसियामै यो नमुना चिज हो। अब त्यसको इन्स्टलेसन गर्नलाई मात्रै हामीलाई 2-3 महिना लागेको थियो। अब त्यो भित्र चाहिँ बेडदेखि लिएर आइसियुदेखि लिएर आइसोलेसन वार्डदेखि लिएर सबै नै रेडी छ।
छ।
इन केस अफ कुनै मेडिकल इमर्जेन्सीमा चाहिँ हामीले त्यो हस्पिटललाई तुरुन्त नै एक्टिभेट गर्न सक्छौँ, प्रोभाइडेड that यहीँको म्यान पावरहरू हामीले युज गरेर। प्लस अब देशमा त्यस्तै सङ्कट आयो, महामारी आयो भने त ठाउँ हामीसँग हुने भयो।
हो।
जस्तो पहिला जसरी हामीले स्वास्थ्य मन्त्रालयले सहयोग गरेको थियो, त्यसै गरी हामीसँग स्वास्थ्यकर्मीहरू अरू कतैबाट रिइन्फोर्स गर्ने हो भने चाहिँ महामारीलाई पनि हामी अब ट्याकल गर्न सक्छौँ भनेर चाहिँ हामीलाई कोभिडले सिकाएको छ। अब महामारी भन्ने चिज बाजा बजाएर आउँदैन भन्छ, नयाँ चिज हुन्छ।
आउँदैन। चिनमा पनि फेरि नयाँ सङ्क्रमण आयो भन्ने पनि छ।
अब कति ठुलो हुन्छ, कतिको महामारीको रूपमा लिन्छ भनेर पनि प्रेडिक्ट गर्न सक्दैनौँ। बरु त्योभन्दा चाहिँ हामीलाई कोभिडले सिकाए अनुसार हामी अलिकति आफू पनि रेडी भएर बस्नुपर्छ है भन्ने चिज चाहिँ हामीलाई सिकाएको छ। त्यसैले त्यही हिसाबले चाहिँ अब हामीले त्यो 92 भनेको अब हामीले अकोमोडेट 100सम्म गर्न सक्छौँ। एटलिस्ट केही परिआएको खण्डमा 100जना पेसेन्टलाई त अकोमोडेट गर्न सक्ने ठाउँ छ नि त भन्ने हिसाबले हामी त्यसको लागि रेडी भएर बसेका छौँ
रेडी हो, तर अहिले चाहिँ त्यो प्रयोजनमा चाहिँ आएको छैन।
अहिले प्रयोजनमा। किनभने अहिले हामीसँग यो 300 बेडेड यता नै छ होइन, हाम्रो आफ्नै पुरानो भवन जस्तो हाम्रो पछाडिपट्टि नयाँ इमर्जेन्सी ब्लक छ, त्यसको माथि हामीले नयाँ अपरेसन थिएटर थपेका छौँ।
छ। छ।
त्यसको माथि चाहिँ तेस्रो तल्लामा यो वर्षको योजनामा चाहिँ क्याबिनहरू थप्ने भनेर छ। जस्तो त्यस्तै महामारी नै परिआयो भने हामीले यो नर्सिङ कलेजलाई भनेर दुईवटा बिल्डिङ छुट्याएको छौँ।
ए।
त्यो बिल्डिङलाई जुन C1 C2 भनेर तपाईँहरूले ब्लक देख्नुभयो, त्यो चाहिँ हामीले मेनली कोभिडको बेलामा एडमिसन भनेर राखेका थियौँ। त्यो ब्लकहरू छ। जस हामीसँग यहाँ जग्गा, घर, म्यान पावर चाहिँ अलिक कमी छ, डिजास्टरको लागि हामी रेडी नै छौँ भनेर भन्नुभयो।
नर्सिङ कलेजको कुराकानी गर्नुभयो, भर्खरै तपाईँहरूले मान्यता पनि पाइसक्नु भएको छ, अब सुरु हुँदैछ।
हजुर, छैन नि, हामी प्रोसेसमै छौँ होइन।
ए हो, सुरु हुँदैछ भन्ने कुरा चाहिँ सुनिरहेको थिएँ।
नर्सिङकोमा यस्तो भयो, हामीले चाहिँ दिने भन्ने भयो, दुइटै फोर्सलाई दिइसकेका छ, दिने भन्ने भयो।
ए
त्यही अनुसार हामीले एकदमै तयारी गऱ्यौँ, एकदमै छिटो छिटो, र हामीसँग म्यान पावर नर्सिङ कलेज चलाउनलाई त्यसपछि इक्विपमेन्टहरू सबै रेडी छ। तर अब यो सिटिभिटीको र शिक्षा मन्त्रालयको उहाँहरूको आपसी अलिकति कुरा नमिलाइको मारमा चाहिँ हामी परेका छौँ होइन।
ए ए ए ए हो।
अब आश्वासन छ हामीलाई छिटै नै यो तपाईँहरूलाई हामी दिन्छौँ भनेर।
ए ए
किनभने यसमा अर्को एउटा मैले के कुरा जोड्न चाहेँ भनेदेखि जस्तो अरू प्राइभेट हस्पिटलहरूले चाहिँ नर्सिङ कलेज अरू हस्पिटलहरूले सरकारी बाहेक अरू प्राइभेटमा भनौँ जसको पनि नर्सिङ कलेज खोलेपछि केही लाभ भन्ने कुरा हुन्छ होइन। अब हाम्रो नर्सिङ कलेज खोलेर त राज्यलाई नै जाने हो नि होइन, हामीसँगै म्यान पावर छ, एक्स्ट्रा म्यान पावर पनि चाहिएन। त्यसबाट आएको कमाइ चाहिँ हाम्रो कल्याण अन्तर्गत खोल्ने भएको हुनाले कल्याणमा जान्छ भनेको हामीले चाहिँ कल्याणद्वारा चाहिँ जुन हाम्रो रेगुलर यो फोर्स छ उहाँको आश्रित परिवारहरूलाई हामीले गरिराखेका छौँ नि त। कल्याणकारीबाट यो अस्पताल सञ्चालन कल्याणकारीबाट मात्रै भएको छैन, सरकारको गभर्मेन्ट चाहिँ जस्तो हाम्रो रेगुलर फोर्सलाई आउँछ भने आश्रित परिवारलाई चाहिँ कल्याणकारीको पैसाबाट गरिरहेछौँ भनेपछि हामीले नर्सिङ कलेज खोलेर त्यसबाट आउने आय व्यय त पर्सनल्ली हामीले लिने होइन नि, त्यो त कल्याणमा नै जान्छ भनेपछि त्यो त डाइरेक्टली सरकारको दायित्वमा, सरकारको जनताप्रतिको दायित्वमा हामीले अलिकति अलिकति हातेमालो गर्न खोजेको हौँ होइन। अब हाम्रो अरू जस्तो प्राइभेट सेटअपमा जस्तो नर्सिङ कलेज चलाएर नाफा लिएर हामीले व्यवसाय गर्न खोजेको होइनौँ, हामीले आफूले हाम्रो पर्सनल बेनिफिट त के पनि छैन, झन् हाम्रो ओभरवर्क हुन्छ होइन।
व्यवसाय गर्ने।
अब यसलाई चाहिँ सम्बन्धित निकायहरूले अलिकति बुझिदियो भने चाहिँ सजिलो हुन्थ्यो भन्ने हो हाम्रो।
अब यो अस्पतालमा अहिले चाहिँ बिरामीहरूको भिडभाड अथवा चाप कतिको छ, के छ?
हजुर, अब यस्तो हो, समरमा हेर्ने हो भने चाहिँ करिब 1000देखि 1500सम्म पनि पुग्छ, तर अहिले अलिकति जाडोको हिसाबले चाहिँ 700 जतिमा, 700-800 जतिमा झरेको छ। अब गत महिनाको बिरामीको ऊ हेर्ने हो भने, रेसियो हेर्ने हो भने सबभन्दा धेरै चाहिँ मेडिसिनमा, जस्तो गत महिना 12,374 जना बिरामी हेरेका रहेछौँ मङ्सिर महिनामा, यसमध्येमा 21.47% चाहिँ मेडिसिनमा, त्यस्तै गरी अर्थोपेडिक्समा 11.45 र गाइनिकोलोजीमा 7.35 र कार्डियोलोजीमा चाहिँ 5.8%, सर्जरीमा चाहिँ 5.9%, डर्माटोलोजीमा 5%, इएनटीमा 5% र फ्यामिली मेडिसिनमा 4.9%, डेन्टलमा 4.7%, अफ्थाल्मोलोजीमा 4.9%, त्यसै गरी अरू डिपार्टमेन्टमा न्युरोसर्जरी र पिडियाट्रिकमा 3.75% गरेर यसरी छ। अब अहिले जाडोको हिसाबले जुन रुगाखोकी बढिया छ, रुगाखोकी ज्वरो भयो, अनि त्यो बाहेक चाहिँ दमको बिरामीहरू विशेष गरी बुढाबुढीहरूमा दमको बिरामीहरू चाहिँ धेरै देखिया छ। अनि अर्को चाहिँ के छ भने अब हाम्रो चाहिँ फोर्स भयो नि त, तालिमहरू भइराख्ने भएको हुनाले यहाँ अलिकति लामो मात्रामा बिरामीहरू बस्ने, अलिकति धेरै बिरामीहरू हुने भनेको चाहिँ अर्थोपेडिक्स डिपार्टमेन्टमा पनि हो।
हजुर डाक्टर साहब, अब हरेक क्षेत्रमा काम गर्ने मतलब मान्छेलाई त्यही अनुसारको रोगहरू देखा पर्छ। जस्तै हाम्रो वैदेशिक रोजगारमा जानेहरूलाई होइन, कहिले काहीँ अब हार्ट एट्याक, किडनी फेल त्यस्तो समस्याहरू देखा पर्छ भने विशेष गरेर हाम्रो सशस्त्र प्रहरीलाई देखिने प्राय जसो बिरामहरू चाहिँ, रोगहरू चाहिँ के हो, के हुन्छ?
हजुर छ। अब यस्तो भयो, मैले अघि भने नि हामी त ट्रेनिङ गरिराख्नुपर्ने मान्छे भयो, त्यसैले ट्रमा रिलेटेड चिजहरू धेरै छ कि हाम्रो यङ अब यो वर्किङ फोर्समा चाहिँ जस्तो तालिमको दौरानमा चोटपटकहरू लाग्दा डेफिनेटली हात खुट्टामा नै लाग्ने भयो होइन। अब दीर्घरोगीहरू चाहिँ सुरुकै अवस्थामा नहुने भयो, पछि उमेर पुग्दै गएपछि 40-50 वर्षमा त ब्लड प्रेसर, सुगर अब अथवा थाइरोइड देखिनु त्यो चाहिँ रेगुलर अरू पपुलेसनमा जस्तै भयो। तर हाम्रो चाहिँ सधैँभरि ट्रेनिङमा अथवा यङ फोर्स मुभ गरिराख्नु भयो मुभ गरिराख्ने फोर्स भएको हुनाले चाहिँ प्रायः जसो चाहिँ हाड जोड्नेकै समस्याहरू ट्रेनिङको दौरानमा जुन यो स्पोर्ट्स रिलेटेड अथवा ट्रेनिङ रिलेटेड चोटहरू भयो एउटा।
समस्या।
अनि अर्को चाहिँ अहिले अचम्मसँगले बढेको चाहिँ अब force are suppose to be the fit होइन त, फोर्सको मान्छेहरू त बिहान दौडिन्छन्, सन्तुलित खाना खान्छन्, तर यो चाहिँ अलिकति हेर्नुपर्ने नै भएको छ। प्रेसर सुगर चाहिँ अलिकति देखिन थालेको छ अलिकति अर्ली एजमा, 30 वर्षकोहरूलाई चाहिँ प्रेसर, 40 वर्षकोलाई सुगर। अब सायद खानाको कारणले भनौँ भने त सन्तुलित खाना नै खान्छ, अब खानाकै मिस आउट अथवा आजकल जुन हामीले बजारमा हल्लाहरू सुन्छौँ खानाहरूमा स्टेरोइडहरू युज गर्ने, त्यो कारणले हो कि भनेर।
खाना खाइराख्नु भएको छ।
तर बेसिकली हामीमा हुने भनेको चाहिँ अर्थोपेडिकसँग रिलेटेड हो। अब अरू साधारण सिजनल अनुसार जस्तो अहिले निमोनिया रुगाखोकीको छ भनेदेखि डेङ्गुको बेलामा हामी डेङ्गु धेरै हुन्छ, टाइफाइडको जुन गर्मी महिनामा टाइफाइड र जन्डिसको सिजनल जुन रोगहरू हुन्छ, सर्ने रोगहरू, त्यस्तो रोगहरू चाहिँ धेरै हुन्छ।
भनेपछि यो अस्पतालमा सबै खाले बिरामीको उपचार चाहिँ हुन्छ।
हजुर, यो हस्पिटलमा चाहिँ अब हाम्रो टोटल 108 जना डक्टरहरू छौँ र त्यसमा अब स्पेसलिस्टहरू भन्दाखेरि चाहिँ स्किनको भयो, आँखाको भयो, एनेस्थेसिया भयो, अर्थोपेडिक्स भयो, प्याथोलोजी ल्याब हाम्रो 24 घन्टा छ, प्याथोलोजिस्टहरू हुनुहुन्छ, इन्टरनल मेडिसिन अन्तर्गत ग्यास्ट्रोइन्टेरोलोजिस्ट हुनुहुन्छ, कार्डियोलोजी छ, गाइनी अप्स छ, त्यसपछिबाट आएर पिडियाट्रिक्स भयो होइन हामीसँग, त्यो बाहेक पेन क्लिनिक छ, डेन्टल छ हामीसँग, डेन्टल क्लिनिकहरू छ, अनि त्यो बाहेक फिजियोथेरापी हामीसँग छुट्टै नै युनिट छ, अनि अब त्यो बाहेक गभर्मेन्टले जुन तोकेको खोप सेवाहरू तिनीहरू पनि छ। सो हामीसँग अलमोस्ट न्युरो सर्जरी छ, हुनुपर्ने एउटा टर्सरी लेभलको हस्पिटलमा हुनुपर्ने चाहिँ सबै नै छ।
प्रायः सबै हुनुपर्ने सबै सेवाहरू छ। सबै सेवा छ। जस्तै के छ, कस्तो छ सर्वसाधारणको लागि, मतलब अब र परिवारहरूको लागि चाहिँ टिकटको कति चार्ज, शुल्क कसरी तोक्नु भएको छ?
हजुर, 150 छ। जस्तो अब हाम्रो आफ्नो जुन रेगुलर फोर्सको लागि पर्दैन टिकट, फ्यामिलीको लागि पनि पर्दैन टिकट, र फ्यामिलीको लागि पनि पर्दैन, सर्वसाधारणको लागि 150।
पर्दैन, टिकट पनि पर्दैन।
तर त्यो 150मा चाहिँ के हो भने उहाँहरूले सबै देखाउन पाउनुहुन्छ कि जस्तो तपाईँ छालामा आउनुभयो होइन, तपाईँलाई छालाकोले तपाईँलाई अब जेनरल मेडिसिनमा पठायो भने छाप चाहिँ लाउनुपर्छ तर पैसा चाहिँ तिर्नु पर्दैन भनेपछि 150ले तपाईँलाई को को स्पेसलिस्टको आवश्यकता पर्छ उहाँहरूलाई देखाउन सक्नुभयो। र अरू चिजहरूमा भन्दा चाहिँ जस्तो हाम्रो रेगुलर जुन 37,000 फोर्स छ उनीहरूलाई चाहिँ जे परे पनि यहाँ हुने उपचार हामी यहीँ गर्छौँ, यहाँ नहुने उपचारहरू बाहिर पठाउँदाखेरि हाम्रो फर्स्ट प्रायोरिटी भनेको सरकारी अस्पताल हुन्छ, second priority medical college, third priority private hospital, र त्यहाँबाट पनि भएन भने विदेशसम्म पठाउने हाम्रो चाहिँ प्रावधान छ।
ए अँ। ए।
किनभने सशस्त्र प्रहरी कर्मचारी भनेको 24 घन्टा चाहिँ ड्युटीमा छ भनेर हामी बुझ्छौँ।
ड्युटीमा पर्ने हो।
र त्यो बाहेक फ्यामिलीलाई चाहिँ हामीले कतिपय चिजहरू निःशुल्क गरेका छौँ, जस्तो औषधिको आइटमहरू तोकेका छौँ, 300 प्लस औषधिहरू उहाँहरूलाई निःशुल्क दिन्छौँ। र अरू जुन सेवा सुविधामा एकदम नोमिनल चार्ज गर्छौँ, जस्तो 2000मा एमआरआई हुन्छ। अब हामीले परिवारलाई किन चार्ज गर्नु पर्यो भनेर भनेदेखि हामीलाई नेपाल गभर्मेन्टले भनेअनुसार परिवार चाहिँ सरकारको दायित्व होइन भनेर होइन। अब अनि हामीले चाहिँ हाम्रो कल्याणकारीमा विभिन्न माध्यमबाट स्रोतहरू जम्मा गरेर, जस्तो हाम्रो युएनबाट आउने पैसाहरू भयो, अरू विभिन्न कल्याणकारी कार्यक्रमहरू जस्तो पेट्रोल पम्पहरू, पसलहरू, त्योबाट आएको चाहिँ हाम्रो कल्याणमा जम्मा हुन्छ।
ए अँ।
कल्याणकारी एउटा कोष छ, त्यो कोषमा रहेको पैसाको ब्याजबाट जति पुग्छ हामीले त्यति नै फ्यामिलीलाई दिएका छौँ होइन। अब त्यसमा चाहिँ दिँदाखेरि के भयो भने डक्टरहरूको सेवा सुविधा त सित्तैमा भइहाल्यो होइन। त्यो बाहेक अब त्यो पैसाबाट सके जति औषधिहरू सित्तैमा, सो बेड भर्नालाई पैसा लाग्दैन, खानालाई पैसा लाग्दैन, विभिन्न अपरेसनहरूको चार्जहरू लाग्दैन भनेको उहाँहरूले कहिले कहिले कुनै कुनै औषधिहरू किन्नुपर्छ र यो इन्भेस्टिगेसनहरूमा चाहिँ एकदम मिनिमम चार्ज मात्रै लाग्छ। र अब अर्को ग्रुप आयो सर्वसाधारणको लागि होइन त। अब सर्वसाधारणको लागि हामीले यो सुरुको अस्पताल स्थापनामा नै 10% चाहिँ यहाँको लोकल्ली स्थानीयलाई दिने भनेर एग्रिमेन्ट गरेका थियौँ। तर अब यसरी हेर्दाखेरि यो भेगमा चाहिँ सबभन्दा धेरै स्पेसलाइजेसन भएको हस्पिटलै यही हो होइन। त्यसैले अहिले पनि ओपिडीमा आउने 35% चाहिँ सिभिलियनहरू नै हुनुहुन्छ र उहाँहरूलाई चार्ज गर्दाखेरि मैले अघि भनिहालेँ टिकट 150 होइन, 150मा सबै देखाउन पाउनुभयो। त्यो बाहेक जस्तो अरू सेवाहरूमा भनेको ल्याब होइन, सिटी, एमआरआई, एक्सरे र अरू इन्भेस्टिगेटिभ चिजहरूमा चाहिँ हामीले अरू अस्पतालहरूको, सरकारी अस्पतालहरूको दाँजोमा पनि सस्तोमा चाहिँ हामीले सेवा दिने गरेका छौँ। र अब अहिले हेर्नुहुन्छ भने हाम्रो यो इमर्जेन्सीको चाहिँ 80% बिरामी, 70 to 80% बिरामी चाहिँ यहाँको सर्वसाधारणहरू नै हुनुहुन्छ।
ए
किनभने यो एरियाको त सबभन्दा ठुलो हस्पिटल भयो, हामी त 24 घन्टा इमर्जेन्सी सेवा दिन्छौँ।
हो।
त्यसैले इमर्जेन्सीमा, ओपिडीमा कहिले कहिले त हामीले गाली खानुपर्ने अवस्था पनि छ हामीले, किनभने हाम्रो फर्स्ट प्रायोरिटी भनेको त्यही अनुसार हाम्रो 37,000 फोर्स, उनीहरूको आश्रित परिवार भोपू हो नि त। अब हामीसँग बेड खाली नै हुँदैन, हाम्रो 300 भए पनि हाम्रो बेड चाहिँ सधैँ नै अकुपाई भइराख्ने हुनाले सर्वसाधारणले गुनासो गर्नुहुन्छ, हामीलाई भर्नै गर्दैन भनेर।
हो।
अब त्यो गुनासो पनि उहाँहरूको छ। अब हेरौँ कतिसम्म त्यसलाई पनि मिलाएर लान सकिन्छ, मिलाउने कोसिसमै छ।
हजुर, यहाँले अघि भन्नुभएको थियो यहाँबाट रेफर पनि कतिपय केसहरू हुन्छ, त्यो पनि हामी सरकारी अस्पतालमा पठाउने प्रयास गर्छौँ, नभए प्राइभेट अस्पतालमा।
हजुर हजुर, हो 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 हो
यो अस्पतालमा पनि अन्य अस्पतालबाट रिफर भएका केसहरू आउँछ जस्तै?
आउँछन् आउँछन्। अब जस्तो हाम्रोमा आइसियु भयो नि त होइन, हाम्रो एचडियु छ, आइसियु छ। अनि अब हाम्रो अहिलेको लास्ट इयरको हामीले स्ट्याटिस्टिक्स हेर्दा चाहिँ 90जना आइसियु भर्नामा 70जना त फ्यामिली र सिभिलियन हुनुहुँदो रहेछ, 35जना त सिभिलियन। र बाहिर आइसियुहरू खाली नभएको अवस्थामा यहाँ चाहिँ असाध्यै चाप आइसियुमा छ, अर्को चाहिँ डायलासिसमा। यो भेगको मान्छेहरू चाहिँ डायलासिस गर्नलाई अन्त जान चाहनु भएन कि, त्यसैले अहिले हामीले मेसिनहरू थपिरहेका छौँ।
ए अँ ए
स्वास्थ्य मन्त्रालयसँग पनि कुरा भएको छ, अस्ति माननीय स्वास्थ्य मन्त्रीज्यू आउँदा पनि कुरा भएको छ। यो भेगको मान्छेहरू चाहिँ यहीँ आउन खोज्ने भएको हुनाले अलिकति हामीलाई प्रेसर चाहिँ डायलासिसमा पनि छ।
डायलिसिसमा।
अब त्यो पनि मेसिनहरू थपेर हामी कतिसम्म चाहिँ एक्सपान्ड गर्न सक्छौँ भनेर हामी एक्सपान्सनकै उसमा छौँ, बाटोमा छौँ।
अहिलेसम्म दैनिक जसो अथवा कतिजनालाई चाहिँ डायलिसिसको सेवा दिइराख्नु भएको छ?
अब हामी दैनिक एभरेजमा 5जना जतिलाई दिन्छौँ, एभ्री डे गरेर पालो पालो गरेर 5देखि 7जना।
कति? 5 जना जति। अँ अँ
अब त्यो बाहेक इमर्जेन्सी डायलासिस छुट्टै नै छ होइन। अब मेसिन पनि त त्यति नै हुनु पर्यो होइन, मेसिन पनि त्यही छ, त्यही अनुसार म्यान पावर हुनु पर्यो।
हो।
म्यान पावरदेखि लिएर ठाउँदेखि लिएर मेसिनदेखिको लिएर दैनिक 5देखि 7जना, त्यो बाहेक इमर्जेन्सी त भइ नै हाल्यो।
हजुर हजुर।
डक्टरहरू चाहिँ 108जना छौँ, सिस्टरहरू चाहिँ हाम्रो 106जना भयो, अनि सिस्टरहरू चाहिँ 106जना भयो र अन्य प्राविधिकहरू चाहिँ 92जना भयो। अनि अब यस्तो छ, हामी कहाँ चाहिँ के भनेदेखि हस्पिटल मात्रै भएन, यही जनशक्तिबाट जुन विभिन्न यो हाम्रो हस्पिटलहरू छ क्षेत्रअनुसार प्रादेशिक अस्पतालहरू छ, त्यो चाहिँ 15 बेडको हस्पिटल छ, त्यहाँ पनि यही म्यान पावरबाट नै जाने, यही म्यान पावरबाट नै जाने।
प्रादेशिक छ। ए म्यान पावर 7वटा प्रदेशमा एउटा प्रदेशमा कति सयको?
हजुर,
15 सय भनेपछि 7वटा प्रदेशमा 15-15 सयको अन्य छ।
15 सयको छ, छ। त्यो बाहेक कुरिन्टारमा एउटा हामीले ट्रमा सेन्टर भनेर 25 बेडको ट्रमा सेन्टर भनेर खोलेका छौँ, त्यहाँ पनि म्यान पावर यहीँबाट नै हो।
अनि केन्द्रको अब यो 300को भयो। ट्रमा सेन्टर।
त्यो बाहेक कस्तो हुन्छ भने हाम्रो विभिन्न तालिमहरू चलिरहेको हुन्छ, जस्तो अफिसरहरूको कमान्डो भयो, अरू विभिन्न तालिममा पनि चिकित्सकको आवश्यक पर्छ, त्यो ठाउँमा पनि हामीले नै चिकित्सक पठाउँछौँ।
हो।
र अर्को चाहिँ मिसन जुन हाम्रो जान्छ युनाइटेड नेसनमा, हामी त ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्री पऱ्यो, त्यो मिसनमा पनि 2जना डक्टर, एउटा मिसनमा 2जना डक्टर अनिवार्य हुन्छ, त्यही अनुसार 4जना चाहिँ अरू मेडिकल सपोर्टिभ स्टाफहरू जानुपर्ने हुन्छ। त्यो सबै म्यान पावर चाहिँ यही म्यान पावरबाट हामीले मिलाउने हो।
यो त कसरी सम्भव हुन्छ त? 108 जना के प्रदेशमा कहिले केन्द्रमा होइन, पर्याप्त त होइन नि त।
अब यस्तो मैले भने नि, कुनै पनि हस्पिटलमा जति दरबन्दी चाहिने कहाँ पुगेको छ र? हामी त सधैँ अभावमा काम गर्ने मान्छे हो नि त।
हो।
अब अभावमा पनि कतिको अभाव भन्ने कुरा हुन्छ, अब सधैँभरि नै अभावमै अभावमै काम गर्ने हो। अब काम गरी पनि राखेका छौँ। सायद मलाई लाग्दैन कुनै पनि प्राइभेट अथवा कुनै पनि प्राइभेट हस्पिटल अथवा सरकारी हस्पिटलमा चाहिँ बेड अनुसारको एकदमै पुगेको दरबन्दी छ जस्तो मलाई लाग्दैन। हामीले पनि यसो अरू हस्पिटलहरू जाँदा हेर्छौँ, अब छैन, मिलाइराखेका छौँ। कसरी हुन्छ भने अब जसरी काम गरिरहेका छौँ, मिलाइराखेका छौँ होइन। अब यो कुरा माथिल्लो निकायमा पनि थाहा छ होइन। अब हामी कहाँ म्यान पावरको अभाव, बजेटको अभाव, इन्फ्रास्ट्रक्चरको अभाव, अब सायद गरिब कन्ट्रीको इन्डिकेटरै यही त होला नि।
मैले सोध्न खोजेको किन भन्नाले हेर्दाखेरि यत्रो संरचना छ, यत्रो जग्गामा छ होइन, 300 शय्याको छ, 300 शय्याको छ, तर पर्याप्त मात्रामा जनशक्ति भनौँ न, हाम्रो डक्टर विशेष गरेर डक्टर होइन विशेषज्ञ नहुनु त दुःखद कुरा हो नि त होइन।
छैन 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 छैन। त्यो अब
किन यतापट्टि ध्यान दिएन? किन भन्नाले हजुरले त म्यानेजमेन्ट पार्ट पनि हेरिराख्नु भएको छ, यसमा कुरा उठाउनु पर्ने त तपाईँको नै हो, तपाईँले नै हो।
होइन, अब यस्तो यसमा हामीले माथिल्लो निकायमा भन्छौँ, हामी त गृह मन्त्रालय अन्तर्गत पर्छौँ। गृहले फेरि एकजना रिक्रुट बराबर अर्थबाट स्वीकृति लिनु पर्यो नि, कुरा घुमिफिरी पैसामै आउँछ होइन त।
पैसामै आउँछ।
मैले भने नि गरिब हुनुको अब सायद पीडा नै यही होला, घुमिफिरी पैसामै आउँछ भनेपछि जति म्यान पावर चाहिने अर्थले धान्न सक्दैन।
हो हो।
अर्थले त एउटा म्यान पावर रिक्रुट गर्न कति पैसा लाग्छ, उसले जागिर अवधिभर कति पैसा अर्थले उसको लागि छुट्याउनुपर्छ र जागिर सकिसकेपछि पनि पेन्सनको रूपमा एउटा मान्छेले कति छुट्याउनुपर्छ भनेर टोटल हिसाब गर्दा त सायद अब यो मभन्दा पनि अलि हायर लेभलकै म्यानेजमेन्टको कुरा हो, अर्थतन्त्रकै कुरा होला।
हो।
अब त्यसमा चाहिँ हामी नजाउँ।
हो हजुर।
अब सकेसम्म हामीले माथिल्लो निकायमा भनेकै छौँ, सकेसम्म होइन, हामीलाई पनि त हाम्रो सबै स्टाफहरूलाई ठ्याक्क उहाँहरूले जति काम गर्नुपर्ने हो त्यति नै काम गर्न दिन पाए पनि एउटा लेभलको सेटिस्फ्याक्सन त हुन्थ्यो नि एज अ म्यानेजर होइन।
हुन्थ्यो नि।
अब त्यो पनि छैन।
त्यसको लागि अब हामीले हाम्रो तर्फबाट गर्नुपर्ने चिजहरू जस्तो उहाँहरूलाई हाम्रो स्टाफहरूलाई बिदा छुट्टी होइन कसरी मिलाएर हुन्छ त्यताबाट हामीले कम्पेन्सेट गरिरहेका छौँ। अथवा कसैलाई पढ्न जान दिएर तालिम पठाएर कुनै अपर्च्युनिटीहरू आएको बेलामा त्यो कुनै अपर्च्युनिटीहरू दिएर अब के हिसाबले हुन्छ हामीले कम्पेन्सेट गरिरहेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।